ल बाँड्नुहोस्।
ल, उपस्थित सम्पूर्णलाई नमस्कार। म ओमराज लिम्बू, स्वतन्त्र नागरिक समाज इटहरीको अभियन्ता र आज हामी यो दोस्रो चाहिँ सहयोगको एउटा अभियानमा हामी आएका छौँ र यो हाम्रो आदरणीय दाई बुद्धवीर लिम्बूज्यूको चाहिँ जुन बचाउ अभियानमा छौँ र त्यो बचाउ अभियानको आज हाम्रो दोस्रो श्रृङ्खला अर्थात् दोस्रो सहयोग लिएर हामी आइपुगेका छौँ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी आज यो जुन अभियानमा विभिन्न हाम्रा चाहिँ सहयोगीदाताहरूले यहाँ चाहिँ सहयोग गरेर पुनः हामी आइपुगेका छौँ र हामी सहयोगीदाताहरूको म नामावलीहरू वाचन गर्न चाहन्छु र नामावली यस प्रकार रहेको छ। सविता लिम्बू आन्छीबाट चाहिँ रु 7,777 रुपियाँ भएको छ भने लेखनाथ भट्टराई 1000, सागरहाङ तुम्बाम्पे 1050, ओमनाथ सर लुइटेल 500, गोपाल विष्ट रु 1505, सुन्दर हरैचा कुमार सिंहक लिम्बू रु 510, इन्डियाबाट राजेश मुन्न रु 500, देव गुरुङ शान्तिनगरबाट रु 500, काठमाडौँबाट जितेन्द्र तिगला रु 2535, जितेन किराँती यायखा 3 नम्बरका अध्यक्ष रु 555, अनिता राई कल्याणचोक रु 1005 गरेर जम्मा 17,437 रुपियाँ चाहिँ जम्मा भएको छ। योभन्दा अगाडि 13,585 रुपियाँ भएको थियो अघिल्लो भने यो दोस्रो चरणको हाम्रो सहयोगकर्ता 17,437 रुपियाँ रहेको छ र यो रकमले अवश्य पनि हाम्रो बुद्धवीर लिम्बूज्यूको स्वास्थ्यमा के एउटा राहत मिल्नेछ भन्ने हामी अपेक्षा राख्दै र यो रकम चाहिँ हस्तान्तरणको लागि चाहिँ म यसै इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3 स्वतन्त्र नागरिक समाजका इन्चार्ज शीतल लिम्बूज्यूलाई म हस्तान्तरण गर्न अनुरोध गर्दै र यो रकम हाम्रो जुन बुद्धवीर लिम्बूज्यूको बुहारी हुनुहुन्छ, के नाम भन्नुभयो, विनिता लिम्बू ज्यूलाई चाहिँ यो रकम लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, सबैजनामा नमस्कार र सबैजनाले अहिले यसरी चाहिँ तपाईँहरू सामेल भएर चाहिँ जुन यो अहिले साथ दिइराख्नु भएको छ, एकदम मेरो व्यक्तिगततर्फ र स्वतन्त्र नागरिक समाज इटहरी 3 को तर्फबाट विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो बुद्धवीर लिम्बू बचाउ अभियानलाई जुन हामीले आज यो दोस्रो चरण केही आर्थिक सङ्कलन गरेर तपाईँहरू सामु हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। विशेष गरी त सहयोगी दादाज्यूहरूलाई मेरो हृदयदेखि र हाम्रो स्वतन्त्र नागरिक समाज इटहरी 3 को संस्थाको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छौँ। यस्तै सहयोगी हातहरू जहिले पनि अगाडि बढिरहन्, हरेक दुःख सुखमा साथ दिइराख्नुहोला भन्ने अपेक्षाका साथ म यो अहिले हाम्रो जति कलेक्सन भएको छ यो 17,437 रुपियाँ यो रकम म अहिले उहाँलाई हस्तान्तरण गर्दैछु।
437।
हस्पिटल जानु र बिमारीसँग भेटेर गरौँला भन्ने एउटा आफ्नो कामको व्यस्तताले गर्दा सकिएन र आज पनि पुनः उहाँकै सेम परिवार फ्यामिली बुहारीलाई हामी यो आर्थिक सहयोग हस्तान्तरण गर्न जाँदैछौँ। 1000, 2000, 3000, 4000।